के तपाईहरूले घुस खुवाएर ट्रायल नै नदिई ड्राइभिङ लाइसेन्स लिनुभएको छ? सावधान, यदि त्यसो हो भने तपाईको लाइसेन्स पनि काम नलाग्ने भइसकेको हुन सक्छ। आज हामी तपाईहरूले बोकिरहनु भएको लाइसेन्स सक्कली हो वा नक्कली कसरी जाँच गर्न सकिन्छ भन्ने कुरा सिकाउनेछौँ। नेपालमा अहिले 1 लाखभन्दा बढी नक्कली लाइसेन्स रहेको सिआइबीले जानकारी दिएको छ भने त्यसैगरी यातायात विभागले पनि 30,000 भन्दा बढी नक्कली लाइसेन्सहरूलाई खारेज गर्ने र कारवाही गर्ने कुरा अगाडि बढाएको छ। अब जानौँ हामीले बोकेको लाइसेन्स सक्कली हो वा नक्कली कसरी चेक गर्ने। सबैभन्दा सुरुमा आफ्नो मोबाइल वा कम्प्युटरमा कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुहोस्। सर्च बारमा ड्राइभिङ लाइसेन्स अनलाइन चेक भनेर सर्च गर्नुहोस्। थोरै तल तपाईँको चालक परिचय पत्र खोज्नुहोस्मा क्लिक गर्नुहोस्। नाम र लाइसेन्स नम्बर इन्ट्री गरिसकेपछि अवस्था जाँच गर्नुहोस्मा क्लिक गर्नुहोस्। तपाईँको लाइसेन्स ओरिजिनल हो भने तलतिर तपाईँको नामहरू, जारी भएको मिति र जारी गर्ने अफिसको नाम समेत देखाउने गर्दछ। र अर्को तरिका पनि छ, तपाईँहरूले नागरिक एप चलाउनुहुन्छ भने नागरिक एपमा जानुहोला, ड्राइभिङ लाइसेन्स भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। यहाँनिरबाट तपाईँले आफ्नो स्मार्ट ड्राइभिङ लाइसेन्स पनि देख्न सक्नुहुनेछ भने यतापट्टि अर्को अप्सन पनि छ ट्राफिक रुल भायोलेसन भन्ने, यसमा क्लिक गर्दाखेरि तपाईँले कहिलेकाहीँ गल्ती गर्नुभएको छ भने तपाईँको यहाँनिर लिस्ट देखाउँछ, कहिले कहिले तपाईँले गल्ती गर्नुभयो र कहिले कहिले तपाईँले फाइन तिर्नुभयो भनेर। मेरोमा देखाएको छैन किनकि म अहिलेसम्म फाइनमा परेको छैन। यसरी चेक गर्दा तपाईँको लाइसेन्स नम्बरमा अर्कैको नाम देखायो र इनभ्यालिड नम्बर भन्यो भने तपाईँको डुप्लिकेट लाइसेन्स हो। यसरी डुप्लिकेट लाइसेन्स लिनुको कारणहरू चाहिँ पास भइहाले पनि लाइसेन्स हात पर्नका लागि कम्तीमा 2 वर्ष कुर्नुपर्ने हुन्छ। यस्तै यस्तै प्रकारको झन्झटको कारणले पनि कतिपयले केही पैसा दलाललाई दिएपछि बिना झन्झट र छिटो छरितो तरिकाले लाइसेन्स हात पर्ने भएको कारण धेरैले ट्रायल नदिकन सजिलो बाटो अपनाएको हुन सक्छ। यसो गर्नु भनेको कुनै पनि दुर्घटना हुँदाखेरि आफ्नै लागि ठुलो रिस्क हो। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने ढिलै भए तापनि आफैले ट्रायल दिएर ट्रायल पास गरेर मात्र लाइसेन्स लिनुहोला।
Wow.
तपाईँहरूलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।